आज हामी 83-84 को नीति र कार्यक्रमको छलफलमा छौँ। कार्यक्रमको छलफल सौहार्दपूर्ण ढङ्गले भइरहेको छ। यो नीति र कार्यक्रम भनेको आगामी बजेट निर्माणको एउटा मार्गदर्शन पनि हो। कार्यक्रमहरूको प्राथमिकता, लक्ष्य र कार्यक्रमहरूको एउटा श्रृङ्खला पनि हो। अब यो नीति र कार्यक्रमसँगै बजेट हामी ल्याउँछौँ। अहिलेसम्मको अनुभवले हेर्ने हो भने मुख्य कुरो बजेटमा आइसके पछाडि नै एक अर्काको बिचमा असाध्यै उतार चढावहरू, भनाभनहरू, आक्रोशहरू हुने गरेको छ। हामी सबैले भन्छौँ बजेटहरू निर्धारण गर्दा यो देशको सबैभन्दा विभेद र उत्पीडन परेका मान्छेहरूलाई सम्बोधन गर्नुपर्छ, खाना नपाउने मान्छेहरूलाई सम्बोधन गर्नुपर्छ, रोजगारी निर्माण गर्ने कुरालाई ध्यान दिनुपर्छ, बजेट सन्तुलित हुनुपर्छ भन्ने कुराहरू हामी छलफल गर्दै गर्दै जान्छौँ, यो सङ्घीय सरकारमा पनि र प्रदेश सरकारमा पनि। अनि लास्टमा पुगिसकेपछि हामी सबैजना चिप्लेर एकअर्कामा मारामार गरेको इतिहास छ। अलि अगाडि सङ्घीय सरकारको कुरा आउँदा प्रमुख नेताहरूको जिल्लामा झन्डै आधा उधी बजेट जान्थ्यो। त्यस पछाडि अलि पहुँचदार मन्त्रीज्यूहरूको ठाउँमा जान्थ्यो। त्यसले सिङ्गो पार्टी पङ्क्ति र सिङ्गो सदनमा रहेका माननीयहरूको बिचमा निकै ठुलो अन्तर्विरोधहरू पैदा हुन्थ्यो। हामीले त्यो कुरा देखिरहेका छौँ। यही बागमतीकै अनुभवलाई हेर्ने हो भने हामी बेलैमा अलि ढङ्ग पुर्याएनौँ भने गए सालको सरकार त्यही बजेटकै विषयलाई लिएर ढल्यो भन्ने मलाई लाग्छ। यो सरकारमा जाने बहुमत पुर्याउने भने कि साधन र स्रोतमाथिको कब्जा गर्ने र त्यहाँ चाहिँ आफूले चाहेर भने जस्तो ठाउँमा ड्याम्मै हान्ने, अरूले जेसुकै होस् भन्ने जस्तो एउटा इतिहासको अनुभव पनि छ। हामीले गए सालमा चाहिँ त्यसरी नै बजेटमा चाहिँ सबैले सन्तुलित गर्ने भनेर सिफारिस गऱ्यौँ। सत्तारूढ दलभित्रै बाहिरै लास्टमा लगेर फेरि पूरक बजेट ल्याउनु पर्ने इतिहास पनि छ। त्यसैले हामी त्यो दिशातिर यो सरकार जाने छैन, किनभने मुख्यमन्त्री र अर्थमन्त्रीज्यूले यो सिद्धान्त र प्राथमिकतामाथि र नीति र कार्यक्रमको सन्दर्भमा उहाँहरूले भनिसक्नु भएको छ, बजेट सन्तुलित हुन्छ, कसैलाई भेदभाव गरिने छैन भन्ने कुरा भएको छ। त्यसैले अहिले फेरि के हो त भन्दाखेरि हामीले देखेका छौँ बजेट अलि गरिखाने वर्गमा केन्द्रित भएर आउनुपर्छ। यहाँ त कस्तो हो भने कतिपय पैसा खर्च गर्न नसकेर कोठामा राखेर आन्दोलन गरेर डढाइदिनु पर्ने स्थिति, कतिपयको चाहिँ के हो त भन्दा बस भाडा तिर्न नसकेर चाहिँ सदरमुकाम आउन नसकेका स्थिति, हामीले त्यो पनि देखाएका छौँ। त्यसो भएको हुनाले यो नीति र कार्यक्रम जो हुँदैछ, आगामी बजेट केही समय पछाडि बढ्दैछ। हामीले एउटा नयाँ कामको सुरुवात गरेका छौँ। अहिले प्रत्येक जिल्लामा कुन बजेटलाई, कुन योजनालाई, कार्यक्रमलाई कति वेट दिने भन्ने कुरामा हामीले रामेछापमा सबै पालिकाका प्रमुखहरू र माननीयहरू बसेर हामीले प्राथमिकीकरण गरेर पठाएका छौँ। अब अलि पहुँच भएका ठाउँमा चाहिँ थुप्रै जाने अनि नभएका ठाउँमा नजाने हो भनेदेखि यो फेरि यहीँबाट सुरु हुन्छ, यहाँ भाँड भैलो मारामार सुरु हुन्छ। देखाएको छौँ सत्तारूढ दलभित्रै पनि, प्रतिपक्ष र सत्ता पक्षमा बिचमा पनि, सत्तारूढ दलभित्रै नि पहुँच हुने र नहुनेको बिचमा भाँड भैलो हामीले देखाएका छौँ। मलाई लाग्छ त्यस्तो हुने छैन। हामीले यसपालि एउटा नीति बनाएका छौँ। म बागमती प्रदेश सरकारलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने हामीले एउटा नीति बनाएर जिल्लामा योजनाहरूको प्राथमिकरण गर्ने र त्यही आधारमा सिफारिस गर्ने भनेको छ। अनि त्यो सिफारिस गरेको कुरो चाहिँ यतापट्टि चाहिँ फ्यालिदिएर अनि फेरि ती पुरानै रोग बल्झ्यो भने अनि फेरि हामी आफैले चाहिँ यहाँ चाहिँ अब रातो पिरो बनेर मुख छाड्न पर्ने। म आग्रह गर्न चाहन्छु सबै आदरणीय मन्त्रीज्यूहरूलाई, जिल्लाबाट प्राथमिकरण भएर आएको योजनालाई ध्यान दिनुहोस्। हामीले केही गर्नै पर्दैन, किन त्यो सबैको हो नि त, साझा एक्लै बनाएर ल्याएको छैन। त्यसो गर्दा सबैको इज्जत बढ्छ, अन्तर्विरोध कम हुन्छ, आक्रोश कम हुन्छ, एकअर्का भनाभन कम हुन्छ। त्यसैले अहिले सङ्घीय सरकारमा पनि हामीले देख्यौँ, बजेट आएको 15 गते, आज 19 गते भइसक्यो, 5 दिन झन्डै 6 दिन हुन लागिसक्यो, अहिलेसम्म रातो किताब सार्वजनिक गर्न सकेका छैन। यहाँ पनि भोलि चाहिँ यो रातो किताब सार्वजनिक भएर चाहिँ भाँडभैलो पऱ्यो भने गए सालको अनुभव छैन, दलभित्रै पुलिस राखेर संसदीय दलको बैठक राख्न पर्यो, दलभित्रै पहुँचवाले चाहिँ ड्याममा 3-4 अरबसम्म हालिदिने, अरूले नपाउने। अनि त्यस्तो गऱ्यो भने फेरि के हुन्छ भन्न पर्दैन। गए सालहरूको सङ्घीय सरकारको अनुभव पनि, प्रदेश सरकारको अनुभव पनि, हाम्रा स्थिति कहाँबाट कहाँ पुग्यो यो त्यही कारणले हो। किनभने यी मारमुङ्ग्रे गरेपछि यसको सन्देश जाने त्यही हो तल। यहाँ चाहिँ के हुन सन्तुलित हुन पर्यो।
म फेरि आग्रह गर्न चाहन्छु बागमती प्रदेश सरकारलाई जिल्लाबाट प्राथमिकरण गरेर आएको सबैजना बसेर लिएर आएको बजेटलाई यदि कार्यान्वयन गर्न सकियो भने एकदम यो बागमती प्रदेशको भलो हुन्छ। त्यहाँ चाहिँ कोही एक नम्बरमा परेर आएको कार्यक्रम चाहिँ यहाँ चाहिँ पर्दै परेन, या चाहिँ 10औं नम्बरमा परेर यस्तो पर्यो भनेदेखि त्यो चाहिँ सिङ्गो जिल्लामाथिको अवहेलना हुन्छ। जनताको दोष छैन, यहाँ सत्तापक्ष र प्रतिपक्ष बन्ने जनताको दोष छैन। जनता सबै ठाउँमा कर तिर्या हुन्छन्, तिरो तिर्या हुन्छन्, तिनले चाहिँ सत्तापक्षको प्रतिपक्षको हाम्रो समान ढङ्गले बजेट पाउने अधिकार हो भनेर जनताले बुझ्या हुन्छ। त्यसो भएको हुनाले मैले त्यो दिशातिर सरकारले जान्नौँ, हामी त्यस्तो हुन दिन्नौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गरिसकेका हुनाले अब यो बजेटको पूर्व सन्ध्यामा छ, बजेट निर्माणको चरणमा छौँ, प्रक्रियामा छौँ। हाम्रा लोभहरूले हामीलाई चाहिँ गाली खुवाउँछ, हाम्रा पापहरूले, गलत सोचहरूले, त्यो कुकर्महरूले हामीले चाहिँ त्यो कुकर्मको फल भोग्नुपर्छ। भोलि चाहिँ आफैले एउटा साथी र अर्को एउटा मान्य र अर्को मान्यको बिचमा मुख फलाना आयो भनेर यतातिर छड्किनु पर्यो भने, दलकै बैठक चाहिँ गए सालको छ पुलिस राखेर गर्नु पर्यो भने, दलमै चाहिँ एक अर्काका मान्यले मुख छडाछड गरेर चाहिँ तैँले चाहिँ भनेर यसो गरिस् भनेर भन्नु पर्यो भनेदेखि त्योभन्दा बेमजा, त्योभन्दा बेस्वाद, त्योभन्दा अमिलो, त्योभन्दा तितो, त्योभन्दा जिन्दगीको कलङ्क केही हुने छैन। त्यसैले म फेरि आग्रह गर्न चाहन्छु, बागमती प्रदेश सरकारले केही समय पछाडि बजेट निर्माण गर्दै हुनुहुन्छ, मन्त्रीहरूको साझा प्रतिबद्धता आएको छ, हामी खुसी छौँ। त्यो प्रतिबद्धता अनुसार सबैजना जाउँ, त्यसैमा सबैको भलो हुन्छ, जनताको नि भलो हुन्छ, निर्वाचन क्षेत्रमा पनि होचो अर्घेलो हुने छैन। यही कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।